हुनुहुन्छ श्याम गौतम, तपाईँको समष्टि 37 नम्बर समष्टि, 37 नम्बर समष्टिमा चाहिँ तलको कोइरी पनि पर्दो रहेछ, इच्छे पनि पर्दो रहेछ, होइन त?
ज्यू ज्यू।
त्यत्रो झमेला भयो तल, गाउँ तहस नहस भयो, भाइलाई त्यसको बारेमा जानकारी छैन?
37 नम्बर समष्टि नै आज यस्तो समष्टि पर्छ कि जहाँनिर चाहिँ कालिम्पोङको जुन भुटान हाउसको छेउदेखि लिएर लाभाको छमेल एरियासम्म पर्छ, लामो एरिया। अनि आज मलाई के इच्छेको जानकारी मात्रै होइन, अनि इच्छे मात्र होइन, इभन लाभाको छेउसम्म अनि समष्टिभित्रको जति पनि समस्याहरू छ अनि मूलभूत समस्याहरू छ त्यस हरेक कुरामा आज जानकारी राख्ने पनि गर्दछु अनि राखी पनि रहेको छु।
इच्छे मात्रै होइन तर
अनि जनताको गुनासोहरू आउँदाखेरि आफ्नो तर्फबाट गर्नु सक्ने कुराहरूमा अग्रसर पनि भएको छु। अनि यो अहिले फिलहालमा देखेँ मैले जुन सामाजिक सञ्जालहरूमा नै तल इच्छेमा जुन एउटा गाउँ नै एउटा कोइरीको प्रकोपमा परेर जुन चाहिँ गाउँ नै एउटा तहसनहस हुने जुन स्थिति आइरहेको जुन भयानक दृश्य देखेँ, जुन प्राकृतिक प्रकोपको दृश्य देखेँ, सायद आज यो प्राकृतिले निम्ताएको भन्दा पनि आज अब यो म्यानमेड आफ्नो उयोले गर्दा नै एउटा निम्त्याएको जुन त्यहाँको जुन विषयवस्तुहरू देखेँ।
स्थितिमा छ। यो त म्यानमेड।
अनि त्यो देख्दाखेरि आफूले पनि अब यो कुराहरूमा म त्यो गाउँवासी सबैलाई नै यति नै भन्न चाहन्छु। अनि त्यो तपाईँहरूको जुन समस्या छ, यो समस्या आज केवल इच्छेको समस्या मात्र होइन, अनि यो समस्या आज समष्टिभरिको नै समस्या देखेको जस्तो महसुस पनि गर्छु। किनभने आज इच्छेदेखि सिधा त्यहाँ माथि हेऱ्यो भने दलपचन आउँछ, विद्याङ आउँछ, त्यहाँदेखि माथि आउँछ पैयुँ आउँछ, त्यहाँदेखि माथि आउँछ सन्दुक आउँछ। अनि म स्वयं एउटा सन्तुकको नागरिक पनि हो। अनि त्यो सन्दुक बेल्टमा, त्यो रिभर बेल्टमा अलिकति माथिल्लो तर्फमा बसे तापनि म त्यहाँको पनि एउटा भुक्तभोगी नै हो। अनि यो जुन खोलाको प्रकोपहरूले जुन भयानक दृश्यहरू देख्दैछौँ, आउने दिनमा जुन नआउनु पर्ने घटनाहरू घट्छ कि भन्ने जुन निम्ति आएको, आफैले निम्ति आएकोहरू देख्दाखेरि म यति चाहिँ भन्नु चाहन्छु, म केवल इच्छेवासीको साथमा मात्रै होइन, म सम्पूर्ण समष्टिवासीको साथमा आज पनि उभिएको छु। अनि एउटा विशेषले एउटा राजनैतिक दलको एउटा नेतृत्वको हिसाबले नै एउटा चिनिने पनि रहेको छ। अनि भर्सक हामीले यो उसमा के गर्नु सक्छौँ अनि हाम्रो तर्फबाट कस्तो प्रकारले गर्नु सक्छौँ अनि म व्यक्तिगत मेरो स्वयं तर्फबाट के गर्नु सक्छ, आजसम्म म कन्सर्न गरि नै रहेको छु।
अब यो यस्तो हो, भाइको समष्टि हो, त्यहाँ समस्या पनि छ।
हजुर
अब यो यसलाई यो कोइरी बनियो भने त इच्छे मात्रै तहस नहस नहुने रहेछ, तपाईँको समष्टि त त्यसै पनि कोल्याप्स हुने सम्भावना देखियो त्यहाँ। किनभने जुन हिसाबले जमिनहरू चर्केको देखियो, एउटा नागरिकको हैसियतमा पनि, त्यो समष्टिको एउटा नागरिकको हैसियतमा पनि तपाईँहरूले केही पहलहरू त गर्नुपर्ने हो, होइन? यो जुन अहिले अब यो त धेरै अगाडिदेखि चर्किरहेको रहेछ नि त त्यो ठाउँ त, होइन?
हजुर हजुर।
तल कोइरी 2018देखि नै चलेको होला सायद, त्यो तल मिसिन चलिरहेछ, जुन चाहिँ मिसिन नचल्नु पर्ने हो र पनि त्यहाँ कसैले पनि बोलेको छैन, किनभने कोइरीमा पहाडमा जति पनि कोइरी छ त्यसमा मिसिन चलाउनु पाउँदैन, तर पनि मिसिन चलाइरहेछ, त्यसले जमिन थर्किन्छ, होइन? खोलामा त्यो मिसिन लगाएको छ, त्यसले जमिन थर्किन्छ, माथि चर्केको छ, जम्मै कुरा तहस नहस हुने स्थिति हुँदै गर्दाखेरि पनि यो बारेमा भाइहरूलाई चाहिँ पहिला अगाडिबाट जानकारी थिएन?
यो जुन तरिकाले अब जानकारी थिएन भन्न मिल्दैन है, अब एउटा सामान्य तरिकाको जानकारीहरू आइरहेको देखेकै हो। तर आज जुन तरिकाले विगतमा पनि आवाजहरू जग्गा जग्गा उठेको देख्यौँ पनि, देखेनौँ भन्दिनँ, तर केही हदसम्म एक दुई दिन उठ्यो, तर त्यो आवाजहरू साम्य भएको पनि यथार्थ हो, त्यो पनि देख्यौँ।
मान्छेहरूले त आवाज त उठाउँदै गरेको नि।
तर जुन यो पालि जुन देख्यौँ अनि जुन एउटा मान्छेमा जसले जनप्रतिनिधिहरू जन्माए, जुन जनताले जन्माए, जुन जनताले त्यो प्रतिनिधिहरूमाथि विश्वास गरे, हाम्रो केही हक हित हुन्छ, जग्गाको सुरक्षा हुन्छ, हाम्रो लागि केही राम्रो हुन्छ भनेर जनप्रतिनिधिहरू जन्माए, जनप्रतिनिधिहरूलाई आज ठुल्ठुलो व्यक्तिमा ओहदामा पुर्याए। तर आज उनीहरूले चाहिँ यो जुन आज धस्किँदै गएको जमिन, जुन बिग्रिँदै गएको भूभागहरू छ, जुन चाहिँ एउटा यो कोइरीको कारणले गर्दा भन्ने जुन उयो भइरहेछ, अनि त्यसमा चाहिँ उनीहरू जनप्रतिनिधिहरू चाहिँ आज उभिनु पर्ने होइन र? जसमा के भयो, यहाँबाट हेर्नु हो भने अहिले एमपीको टर्म्स त सकिएर गइरहेछ अहिले फिलहालमा भने, तर यहाँनिर के देख्दैछु, बरु एमपीले केही हदसम्म पत्रचार गरेको देखेँ, तर नजिकमा एउटा विधायक हुनुहुन्छ, उहाँको त टर्म सकिएको पनि छैन, अनि उहाँ त आज छिमेकी पनि हो नि, उहाँलाई त दुखेको हुनुपर्छ नि त, होइन र? आज इच्छे रुइरहेको छ, आज विधायक, कालिम्पोङको विधायक भनेपछि माननीय रुदेन सादा लेप्चाज्यू नै भनेपछि आज मेरो हिसाबमा भने उहाँलाई दुखेको हुनुपर्ने, तर यत्रो दिन इच्छेवासीले गुहार लगाइरहेछ।
रुदेन लेप्चा कुरा गर्नुभयो होइन, रुदेन लेप्चा,
इभन त्यहाँनिर मैले के देखेँ अनि मैले के सुन्न पाएँ भन्दाखेरि मलाई एकदमै आश्चर्य लाग्यो। अनि मलाई एउटा मानवता सबैकोमा हुन्छ, अनि त्यो मानवताको नाताले जब त्यहाँनिर एकजना बुजुर्ग व्यक्तिले सायद त्यो रिपोर्टिङ गरेको क्रममा मैले के सुन्नुमा देखेँ अनि आयो भन्दाखेरि मलाई आफूले आफूलाई अलिकति भित्रबाट भक्कानिएर पनि आएँ। काम गर्नु, गरी खानु, जीवन जिउनु एकातर्फ भए तापनि जब मरेर दाह संस्कार गर्ने जब हाम्रो घाट पनि नरहने अवस्था भयो भन्ने जब उहाँले दर्शाउनु भने, जब त्यो बताउँदाखेरि अरे एउटा अन्तिम क्रियाक्रम गर्ने एउटा घाटसम्म जाँदैछ भनेर भन्दैछ भने कमसेकम त्यो लिगल इलिगल एकछिन छोडिदिउँ न, को को कताको हो, तर एकछिन त्यो समूहसँग आएर उभिदिए, पत्रकारहरूसँग आएर भेला कसरी गरेर यो कुरालाई अब हामी पूर्ण विराम लगाउँछौँ। हामी यो व्यवसाय भन्दा पनि ठुलो चाहिँ मलाई यो जनताले जुन बिछ्याइरहेको बिलाउना छ, म त्यसमा चाहिँ उभिन्छु र म एउटा इतिहास रच्छु, बरु जनताको सामु आउँछु भन्ने त्यो प्रस्तुति चाहिँ देखिएन नि त, देखिएन विधायकको।
रुदेन लेप्चाको होइन, त्यो कुरै होइन, किनभने रुदेन लेप्चाको
अनि यो देख्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि जसलाई हामीले विश्वास गरेर त्यो ठाउँमा पुऱ्यायौँ, आज त्यही प्रतिनिधिहरू नबोलिदिँदा आज मतको अनि जनताको दुरुपयोग भएको ठहर एक नम्बर त्यो कुरा हुँदछ।
प्रतिनिधि बनायो
अब रह्यो हेर्नुहोस्, जुन कानुनी वैधता अनुसार त्यहाँ जुन चलिरहेको छ, के कसो छ होइन, फर्दर यसको विषयमा एउटा समष्टिवासी अनि विगतमा म त्यो क्षेत्रबाट जिती चुनावमा खडा उत्रिएको पनि हो। अनि आज म इच्छेवासीलाई पनि स्पष्टसँग बताउन चाहन्छु है, म तपाईँहरूसँग खडा भएको उभिएको हुन्छु। अनि मसँग जो पनि जडित छ मेरो राजनीतिक दल अनि मेरो पार्टी प्रेसिडेन्ट, उहाँले पनि विगत अस्ति नै एउटा प्रेस मार्फत नै तपाईँहरूसँग उभिदिने, तपाईँहरूको सरसल्लाह अनि तपाईँहरूले जस्तो प्रकारको मद्दत माग्नुहुन्छ उभिदिन्छु भन्ने उहाँले प्रतिश्रुति दिइसक्नु भएछ।
भन्नुभएको छ।
अनि त्यसैको फलस्वरूप तपाईँहरूले जुनै पनि एउटा राम्रो कमिटी बनाउनुहोस्, तपाईँहरूले गाउँ हितको लागि, तपाईँको क्षेत्रको लागि, भोलिको दिनमा उत्थानको लागि गर्नुहुन्छ भने तपाईँहरूले कस्तो प्रकारले हुन्छ, हामीले के सहयोग गर्नु सक्छौँ। म आज तपाईँको यस न्युज मार्फत नै म इच्छेवासीलाई पनि भन्न चाहन्छु, कुनै राजनीतिक हिसाबले होइन, कुनै पक्ष विपक्षको हिसाबले होइन, आज उहाँलाई पर्दाखेरि यत्रो दिन अन्य पार्टी कहाँ थियो, आज यो आयो भन्ने यो हिसाबले सोच्नु हुँदैन। भोलि तपाईँलाई परेको छ, भोलि मलाई पनि त पर्छ, भोलि फल्नालाई पनि त पर्छ, भोलि के अरूलाई पर्दैन भन्ने केही छैन, होइन।
यहाँ त इच्छेको मात्र सवाल पनि होइन नि त, यो त कालेबुङ, आधा कालेबुङको सवाल हो।
अनि सबभन्दा आश्चर्यजनक चाहिँ यहाँनिर के लाग्छ भनेर देख्दाखेरि भन्दाखेरि चाहिँ आज हेर्नुहोस्, कसैको घर निर्माण गर्नुको लागि कसैको घर भत्किँदैछ नि त, कसैको जमिन जोड्नुको लागि होला त्यो मेटेरियल्सहरू लगेर धन सम्पत्तिहरू जोडेर यताउता गरेर कसैको जोडिँदैछ भने, तर कसैको घर पनि त उजाड हुँदैछ।
राइट,
अनि त्यो कहाँसम्मको न्यायसङ्गत हो र? त्यो त कानुनमा त लेखिएको छैन होला, होइन। अनि नेतृत्व जसले पनि गर्छ अनि गर्छु भन्नेहरूले म एउटा कुरा भन्छु, नीति निर्धारण चाहिँ स्पष्ट राख्नु। जब जनता रुँदैछ भने तिमीले त्यो जनताको आँसु पुस्नु सकेनौ भने तिमीले रुवाउने, धेरै रुवाउने अधिकार पनि त्यो नेतामा चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हो।
त्यही त। अब यो जुन छ, अब यहाँ मान्छेहरू चाहिँ कस्तो हुँदैछ भने अब यो यसलाई राजनीतिकरण गर्छ कि अरू दलहरू पसेर भन्ने किसिमको भए पनि भइरहेछ मान्छेलाई। मैले पनि सुने त्यस्तो। तर अब यो कालेबुङ बचाउनको लागि हरेक पोलिटिकल पार्टी, हरेक बौद्धिक, हरेक सचेत वर्ग एक भएर लडेन भने र त्यहाँ कोइरी बनियो भने कालेबुङ नितान्तै रूपमा जोखिममा छ। यो जोखिमबाट बाँच्नुको निम्ति भाइहरूको कन्ट्रिब्युसन कस्तो हुनुपर्छ, के हुन्छ?
होइन, हामीले भने यो लडाइँ सानो लडाइँ छैन। एक नम्बर कुरा है, यो लडाइँ एउटा गाउँ तसनस भएको स्थिति आउँदैछ। अनि यहाँको भौगोलिक दृष्टिकोणले आज धेरैवटा प्राकृतिक प्रकोपको आधारले हरेक कुराले गर्दाखेरि यहाँनिर हामी चाहन्छौँ एउटा युवाको नाताले अनि एउटा राजनीतिक जिम्मेवारी राजनीतिक दलको एउटा नेतृत्वको हिसाबले पनि म यही आह्वान अनि अपिल गर्न सक्छु। यहाँनिर जति पनि प्राकृतिकसँग जोडिएको सङ्गठनहरू छ, सेभ the hills, योहरू भयो, अन्यहरू भयो, यहाँको सङ्घ संस्थाहरू छ धेरै, यहाँको राजनीतिक संस्थाहरू छ, पर्यावरणसँग जडित यहाँनिर धेरै एनजिओजहरू छ, एजेन्सिजहरू छ।
पर्यावरणसँग काम गर्नेहरू मानिसहरू छन्,
यो जम्मै मिलेर आजको दिनमा यो कोइरी बन्द गर्नु म्याटर होइन नि। हामीले यो ठुलो एउटा सोच्नुपर्छ कि कोइरी खोल्नु र कोइरी बन्द गर्नु अनि यसको विकल्प के कसो हो लु त भन्ने त्यो होइन, तर हामीले हाम्रो एसेट जुन धस्केर जाँदैछ, यहाँको धरोहर भत्केर जाँदैछ, रेलीको गरिमा आफ्नै छ, इच्छेको गरिमा आफ्नै छ, तलबचन पैयुँ विद्याङको जुन भ्यालीको गरिमा आफ्नै छ, तर त्यसको साथसाथमा लिडरले, नेताले होस् चाहे जुनै पनि सङ्घ संस्थाले होस्, सबभन्दा पहिला सुरु एउटा उत्तरदायित्व रहनुपर्छ भन्यो भने यहाँको धरोहरलाई कसरी बचाउने त्यो दायित्व त राखेको हुनुपर्छ। अनि त्यो दायित्व बचाउने हिसाबले चाहिँ यो मुभमेन्टलाई चाहिँ अगाडि लानुपर्ने म एउटा आफूले आफूलाई अनुभव गर्छु। यहाँ कसैको जित र हारको कुरा होइन, स्वार्थ र स्वाभिमानको कुरा होइन यहाँनिर, तर यो जितहरू छोड्नुपर्छ। अनि पक्कै कालेबुङलाई म माया गर्छु, पक्कै यो पीडित परिवारहरूले न्याय पाउनुपर्छ भनेर भन्छ भने आज यो केही पनि छैन। जसले पनि यो कुराहरू गर्दैछ अनि जतापट्टि गुनासो छ उनीहरूले भोलिदेखि हामी गर्दैनौँ भन्यो भने सुप्रिम कोर्ट, हाई कोर्ट, ठुल्ठुलो यो कुनै कहाँ कहाँ कुराहरू गरिरहनै परेन नि त। आफूमा एउटा कमिटमेन्ट चाहिँ हुनु पर्यो कि के भन्नुहुन्छ? इतिहासले पनि त्यो दर्शाउने समय आएको छ। अनि यदि होइन भने यस्तै प्रकारले हो भने अब शङ्का लाग्छ, धेरै कुरो शङ्का लाग्छ। जसरी हेर्नुहोस्, सानो एउटा उदाहरणको रूपमा हेर्नु हो भने हिजो अस्ति एउटा नर्समाथि सानो एउटा दुर्व्यवहार अनि हातापाई भएको कुचबिहारको घटना ज्वलन्त उदाहरणमा आयो नि त होइन।
कुचबिहारको?
अनि त्यसमा एउटा म एउटा कन्सर्न व्यक्ति भएको कारणले गर्दा एउटा यो समाजमा हुनु हुँदैन भनेर त्यसमा मैले एउटा आपत्ति पनि जनाएँ, सोसियल मिडियामा त्यो कुराहरू पनि मेरो तर्फबाट गर्नु सक्ने अभियानहरू गरेँ। त्यस्तै प्रकारले त्यो जिम्मेवारी त्यति बेला जिटिएको चेयरम्यानले पनि निभाउनु भयो नि, उहाँले लेटर लेख्नुभयो, गरेकोलाई गरेको भन्नुपर्छ, गर्नुभयो नि।
हो हो हो।
तर त्यो घटनालाई लिएर उहाँले गर्नुभयो, तर त्यसको साथसाथमा अहिले जुन कोइरी पीडितमा इच्छेको गाउँवासीहरू, ग्रामवासीहरू अब हाम्रो जलाउने, हाम्रो अन्तिम दाह संस्कार गर्ने घाट नरहने स्थितिमा भयो भनेर भन्दाखेरि गाउँवासी निक्लेर उनीहरूले डेपुटेसन दिनुको लागि गाउँले सभाहरू गर्दैछ। के यो खबर चाहिँ जिटिएको चेयरम्यानमा चाहिँ कसरी पुगेन? यहाँनिर यो क्षेत्रमा प्रजातान्त्रिक पार्टीको नेतृत्वहरू पनि छन्, मेरो उहाँहरूलाई अनुरोध पनि हो, तपाईँको चेयरम्यानसँग पनि यो खबर पुर्याइदिनुहोस् होइन। यो कुरामा अब यो कालिम्पोङको यत्रो ठुलो विवादित म्याटरमा अनि थापाज्यूले पनि हस्तक्षेप गरेर एउटा पत्रचार गरेर ल लाखे खैजे गरिदियो भने सायद काहीँ न काहीँ इच्छेवासीको समस्या त समाधान हुन्छ कि जस्तो पनि लाग्छ कि के छ। अब यहाँनिर कालिम्पोङको समस्या हो होइन, धेरैवटा अब समस्या छ। अब यहाँनिर विधायकज्यू छिमेकी नै हुनुहुन्छ, अब वल्लो गाउँ पल्लो गाउँ, अनि मेरो उहाँलाई पनि एउटा अपिल होइन, तपाईँहरू आएर यो कुराको समाधान गरिदिनुहोस् होइन। अनित दाजुसँग आएर अनित दाजुले पनि यो कुराको समस्या समाधान गरिदिनुहोस्, ताकि जस्तो प्रकारले तपाईँले त्यो नर्सलाई उयो हुँदाखेरि तपाईँहरू अगाडि आइदिनु भयो, त्यो एउटा एकदम राम्रो मुभ थियो नि, त्यस्तै प्रकारले इच्छाको लागि आइदिनुहोस्। यदि आउनु हुँदैन यस्तो प्रकारले के आजसम्म पनि हस्तक्षेप गरेको र यो विषयमा कन्सर्न नराखेको, चासो नराख्दाखेरि के इच्छे जिटिएभित्र पर्दैन? सन्तुक मिरिक पयौँ 37 नम्बर समष्टि के जिटिएभित्र पर्दैन होइन? अब भोलिदेखि त 37 नम्बर समष्टिको जनताले त त्यो पनि त सोच्नु पर्यो नि, कि के भन्नुहुन्छ? अनि यो विषयमा त आवाज बोलिदिनु पर्ने हो, राम्रो सोचले अगाडि आइदिनु पर्ने हो।
कालेबुङलाई पर्दा बोल्लान् र?
अनि है अब त्यो त अब उनीहरूको विषयको कुरा हो, मेरोबाट त मैले आह्वान र अपिल गर्नु सक्छु।
किनभने यस्तो विधायक उहाँकै पार्टीको, अनि जुन चाहिँ कोइरी छ त्यो कोइरीमा उहाँको विधायकको श्रीमती इन्भल्भ छन् भन्ने हामी सुन्दैछौँ, समीप अहमद र शशि लेप्चा।
हजुर,
अब आफ्नै श्रीमतीको विरुद्धमा त रुदेन लेप्चा बोल्न सक्दैनन् नै होला पक्कै, होइन? यहाँ त फ्यामिलीको कुरा आयो होला। अर्को कुरा अब गाउँको हाम्रो प्रतिनिधित्व हुन्, कालेबुङको प्रतिनिधित्व हुन्, तर उहाँ आफै इन्भल्भ भएको कुरामा त झन् कसरी बोल्ने होला। अर्को चाहिँ कालेबुङलाई पर्दाखेरि दार्जिलिङ माने जिटिएका प्रमुखहरू साह्रै बोल्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म त्यस्तो कालेबुङ पक्षमा आएर बोलेको मैले देखेको छैन।
देखेको छैन होइन।
अब सायद हेरौँ नि त बोल्छन् बोल्दैनन्, जिम्मेवारी चाहिँ हो अब जिटिए बोल्नुपर्ने
होइन, अब यस्तै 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 प्रकारले अब यही प्रकारले हो भने त कालिम्पोङ हामी दिने दिन टुरो हुँदै जाँदैछौँ नि त। कालिम्पोङ आफ्नै गरिमा छ, आफ्नै इतिहास छ, आफ्नै जिल्ला छ, हरेक कुरा सबै कुरा आफ्नै छ। तर पनि आज कालिम्पोङले टुरो महसुस गर्नुपर्ने दिन त मलाई नआएको नपर्ने भन्ने नै लाग्छ।
होइन। अब यहाँनिर यस्तो लाग्छ मलाई चाहिँ, अब जिटिए पनि बोलेन भने विधायक त बोल्ने कुरा आएन, जिटिए पनि बोल्ने कुरा आएन, इलिगल काम हुँदैछ, प्रशासनले पनि कारवाही गर्दैन। मैले हिजो राजु विष्टको प्रेस विज्ञप्ति हेर्दै थिएँ, यसको त सर्वे भइसकेको रहेछ होइन। सर्वे भएर त्यहाँनिर कानुन मिचेको कुराहरू रहेछ, रिपोर्ट बनाएर बुझाएकै रहेछ बङ्गाल सरकारलाई।
यत्रो जम्मै हुँदा त गरेन भने त यो त अब फेरि बोल्लान्, मलाई चाहिँ साह्रै बोल्छ जस्तो चाहिँ लागेको छैन, किनभने अब यहाँनिर अरू अरू सन्देह पनि गर्न सकिन्छ।
होइन, अब यदि यो यत्रो ठुलो जटिल समस्यामा पनि अब त्यो औदामा बसिसकेपछि बोल्नकै लागि औदामा बसेको हो नि त, नभएको कामहरूलाई सही तरिकाले गर्नकै लागि त्यो औदामा बसेको हो नि त। अब यहाँबाट चाहिँ अब उहाँहरू बोल्नु भएन भने के सोच्नुपर्छ अनि हामीले के पनि शङ्का लिनु सकिन्छ, मानिलिनु सकिन्छ भन्दाखेरि दालमा कालो होइन, दालै कालो छ भनेर त मान्नु सकिन्छ। अब हेर्नुहोस्, सायद अनित थापाज्यू बोल्नुहुन्छ होला भन्ने मेरो एउटा भित्र मनले चाहिँ मलाई लाग्छ, किनभने यो म्याटरमा उहाँले हस्तक्षेप गर्नुहुन्छ होला, किनभने यो पटक पटकको समस्या भइरहेछ। अनि कालिम्पोङको लागि यो म्याटर एकदमै ठुलो ज्वलन्त घरि बिचरा चालक दाजुहरूको गाडीहरू बन्द भएर चालकहरूले बोक्नु नपाएको समस्या आउँछ, कोही बेला गाउँवासीको पीडितको समस्या आउँछ, कोही बेला यस्तै अन्य थरीको धेरैवटा कुराको समस्या आउँछ। अनि यो एउटा ठुलो समस्या नै हो। यो समस्याको समाधानमा जिटिए अग्रसर हुनुपर्छ जस्तो पनि लाग्छ अनि हुन्छ जस्तो लाग्छ। तर यदि हुनु भएन भने अब हामीले के बुझ्नु? यहाँनिर अब मुख्यमन्त्री स्वयंले पनि होइन, अब विगतमा नै हेर्नु हो भने जातिको आधारमा आज हामीलाई धेरै तहसनहस गर्ने प्रयासहरू भएको छ। आज त्यस्तै प्रकारले है जात जातमा विभाजनहरू गर्यो, कुनै कुराहरू गरेर आज एकत्रित छैन नि त। नेबुला भन्ने जुन भोटे लाप्चे नेपाली भनेर जुन एकता थियो नि, आज त्यो नेबुलाहरू छैन नि त, सबै तोड्यो।
त्यो त जम्मै तोड्यो त्यो त।
त्यस्तै प्रकारले जातले त टुक्राएर सकिदियो। अब के भूमिको आधारमा एउटा कोइरी दिँदाखेरि कालिम्पोङ र दार्जिलिङ टुक्रिन्छ भन्ने, लडाइँ गरेर टुक्रिन्छ भने के माथिबाट ममता ब्यानर्जीले, माननीय मुख्यमन्त्रीले कि राज्यले हेर्ने तरिका हामीलाई यसरी भूमिको आधारमा पनि टुक्राउँदै छैन के त? ठुलो क्वेसन त त्यहाँ पनि आउँछ है। सोच्नुपर्छ। बा माथि हुकुमको एक्काहरू चाहिँ त्यही प्रकारले पो सेट हुँदैछ कि त, होइन?
माने अब हुन त अब यस्तो खालको छ, जस्तै 5 डेसिमल यस्तो के के जाति आइरहेछ, 11 जनजातिको के अरे यो बोर्डहरूलाई उ गर्ने पनि आयो। भने तपाईँको भनाइ चाहिँ जुन हिसाबले यसरी जताभावी इलिगल हिसाबमा गाउँ तहस नहस पार्ने हिसाबको अनुमति चाहिँ यसैको लागि दिएको हो कि क्या भन्ने कि सोच्छ?
हुनसक्छ एकदम होइन। यो सम्बन्धमा होइन, बङ्गालको कानुन जुन यो खनन सम्बन्धी लिएर जे छ कसो छ होइन, अब स्वयं म एउटा अध्ययन गर्दैछु अनि मैले एउटा अटोट पनि गर्दैछु अनि सोच्दैछु अनि यो विषयमा अलिकति अध्ययन पनि गर्दैछु। अनि केही समय पश्चाततिर सायद हप्ता दिन 8-10 दिनभित्रमा यसो विस्तृत जानकारी अनि यो खननको विषयलाई लिएर सायदै मिडियासम्म एउटा प्रस्तुत पनि हुन्छु होला। अनि जनता समक्ष यो कुराहरूलाई जानेको अनुसारले, बुझेको अनुसारले बुझाउने प्रयासमा पनि म ल्याउँछु। के कानुनी छ के गैर कानुनी छ भन्ने पनि प्रयासमा गरि नै रहेको छु। आज नै सबै कुरा भन्नु अलिक कानुनी सम्बन्धी विषय लिएर त्यो हतार हुन्छ अनि आज हतार गरेर म फुर्सदमा पस्ताउने तर्फमा जाँदिनँ, किनभने धेरैवटा समय र परिस्थिति अनुसार चल्नुपर्छ। अनि अब यस्तै प्रकारले हो भने आज यो कोइरीको सम्बन्ध त भयो है। अनि अर्को अब हेर्नु हो भने टिस्टा बाढ पीडितकै समस्याको समाधानको विषयमा हेर्नुहोस् है। अब जुन प्रकारले अब प्राकृतिक प्रकोपले गयो, कसैको दोष होइन, तर सक्षमता अनि तत्परता जुन तरिकाले देखाएको थियो अनि त्यो देखाएको अनुसारले नतिजा सायद मान्छे सेटिस्फ्याक्ट्री भएर लु हामीले यो भयो त्यो भयो अब हाम्रो लागि के हुँदैछ हामी गर्छौँ भनेर त्यो सेटिस्फ्याक्ट्री रिजल्ट पनि देखेनौँ। त्यति मात्रै नभएर त्यति बेला के देख्यौँ भनेर भन्दाखेरि सँगै बेल्चा फ्याँकेको नेताहरूले देख्यो नि, देख्यौँ होइन, कपडा बाँडेको पनि देख्यौँ, भात खाएको पनि देख्यौँ, अनि त्यो नानीहरूलाई गाडीमा चढाएको हरेक कुरा देख्यौँ।
बल्ल पुरा भात खाएको देख्यो।
म यसलाई टिप्पणी गर्नु खोजेको होइन, त्यो उनीहरूको दायित्व हो, जिम्मेवारी हो, बखुबी निभाउनु भयो।
पुरै सेवा गरे नि त्यहाँ त।
तर त्यो सेवाको पछाडि हामीले व्यक्तिगत तौरमा मनले सेवा गरेको पार्टी, हामी मनबाट सेवा गरेको भन्ने दर्शाउनु पनि भएको हो। सत्य कुरा हो कि होइन? जे दर्श्यो मैले त्यो कुरा भन्दैछु। तर हिजो अस्तिको मात्र अब इलेक्सनको समयको बिचमा है म पुख्ता कागजपत्र अनि डकुमेन्टको साथमा नै अब यो आज कुरा कुरामा निस्किहाल्यो अलिकति, अनि यसको प्रोसेसमा नै म लागिरहेको छु। टेन्डर भएको छ होइन, यो जुन चाहिँ इमिडिएट क्लियरेन्स भनेर जुन त्यति बेलाको
के को टेन्डर? अस्ति त्यो सफा गरेकोहरू जम्मै?
सायद मेरोमा अलिकति त्यसको उयो मात्रै छ तपाईँलाई त्यो सफा गरेको सम्बन्धी विषयमा अलिकति यो विषयमा उहाँहरूले सरकारी प्रक्रिया अनुसार यसमा उयो भएको पनि छ। अन्त
अच्छा, जुन चाहिँ त्यो नेताहरू त्यहाँ गएर सफा गर्यो, बेल्चा हान्यो, बलुवा निकाल्यो, यी जम्मै कुरा जुन चाहिँ उनीहरूले चाहिँ सेवा गरेको हामीले इमिडिएटली भनेर भनेको थियो, त्यसको चाहिँ टेन्डर भएको छ?
एक्चुअलमा हो भने तपाईँको एकछिन ल म यहाँनिर निकाल्दैछु, अलिकति समय लाग्छ होला। यसको चाहिँ अब जुन चाहिँ छ, म अलिकति टुप्पोको सानो मात्रै भन्छु, अनि म आज कम्प्लिटली कसैलाई आरोप पनि लगाएको होइन, अनि कसैलाई यो भनेको पनि होइन, तर मैले बुझ्दाखेरि एउटा सेवाको भावनाले पनि धेरै काम गरेको थियो। तर शङ्का गर्ने ठाउँ चाहिँ मलाई कसरी आयो भन्दाखेरि जुन भयो समयमा, त्यो समयमा त एउटा सेवा गरेको थियो, तर अब इलेक्सनको टाइमको बिचमा चाहिँ अब यो कुराहरूमा चाहिँ immediate clearance of the river bed materials due to the GLOF event on 4th of October 2023 in the Teesta Bazar, in the Teesta basin in the southern part of the Ramphu Bazar भनेर एउटा जोन 4मा भयो होइन। यस्तै प्रकारले जोन 3मा सेम हेडिङमा सेम टपिकमा एउटा नियम कानुन त्यो प्रक्रिया अनुसार नै एउटा टेन्डर हुने काम पनि भएको रहेछ है।
अच्छा,
अनि भनेपछि अब यहाँनिर समथिङ अब 2.39 कति र एउटा 2.25 कति भन्ने सिआरमा भन्ने जुन एउटा आज अझै पनि भन्दैछु यो अपुष्ट नै हुनसक्छ होला, तर यो आज यो विषयमा कम्प्लिट बताउँदिनँ।
करोड? आज यो बारेमा कम्प्लिट बताउँदैन नि त।
भनेपछि यत्रो यत्रो चाहिँ मनबाट गरेको थियो कि सरकारी धनबाट गरेको थियो भन्ने पनि अब जिज्ञासा अब आउनु थाल्यो नि त होइन। अब हो गर्नुपर्छ, भित्किएको कुराहरूमा बनाउनु पर्छ, तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेको जस्तो गर्नु चाहिँ भएन नि त होइन।
दर्शकवृन्द, यहाँ त बहुत बेहद एउटा शङ्काको कुरा आयो।
अनि यो प्रकारले अनि यो कुरालाई म शङ्काको नजरमा कसरी हेर्छु भनेर भन्दाखेरि हेर्नुहोस् है, यो कुरालाई मैले शङ्काको नजरमा हेर्ने मेरोमा एउटा माध्यम चाहिँ कसरी बन्यो भनेर भन्दाखेरि
अच्छा, ओके।
यसमा तपाईँको यसमा
यो त आरटिआई गर्दा पनि हुन्छ होला होइन?
होइन, त्यो त्यस्तो होइन। मैले चाहिँ अब एउटा मलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ यो टिस्टा बाढ पीडितको विषयमा तपाईँलाई थाहा छ नि, हाई पावर कमिटी बनिएको थियो, याद छ?
ए यस यस,
यो हाई पावर कमिटी बनिँदाखेरि हाई पावर कमिटीमा हाम्रो राजनीतिक दल अनि हाम्रो पार्टीबाट पनि दुईजना सभासदहरू त्यहाँनिर अन्तर्भुक्त हुनुभएको हो, उनीहरूलाई समावेश गराएको हो, अहिले पनि छन् होइन।
छ त। ओके,
तर उहाँहरूले जुन डेट 7 तारिक 4 महिना 2024मा जब यो प्रक्रियाहरू अलिकति पाउन थाले, यो टेन्डरको प्रक्रियाहरू सुन्न थाले होइन, यो कसरी हुँदैछ के हुँदैछ, अब यो कुराहरू कहिले पनि त्यो एकपल्ट मिटिङ भएको थियो, त्यो मिटिङमा कहिले पनि फाइनेन्स विषयलाई लिएर हाई पावर कमिटीको मिटिङमा कहिले पनि कुरै भएको थिएन होइन।
ओके,
अनि जब यो एकैचोटि अब यो डिपार्टमेन्टमा अनलाइन साइटहरूमा यो पोर्टल साइटहरूमा यो टेन्डरको प्रक्रियाहरू देख्दाखेरि त अब हाई पावर कमिटीलाई त यो विषयमा केही पनि भनेको छैन, जानकारी त पाउन सकिन्छ होइन र।
हुनु पर्यो, हुनु पक्का।
तर त्यो पनि नदेख्दाखेरि चाहिँ 7 तारिक 4 महिना 2024मा चाहिँ हाम्रो पार्टीको दुईजना मेम्बर, हाई पावर कमिटीको मेम्बर सभासद रुबेन दास प्रधान अनि जितेनज्यूले चाहिँ एउटा पत्रचार गर्नुभएको थियो to the chairman Teesta flood relief high power committee Gorkhaland territorial administration दार्जिलिङलाई।
ओके
अनि त्यो पत्रद्वारा चाहिँ यसको review meeting, suggestion for the follow-up meeting हुनुपर्छ भनेर चाहिँ जुन मिटिङको एउटा उयो गरेको थियो। तर आज महिना दिन बित्यो, 1 विकको टाइममा एउटा टेन्डरमा तपाईँले मिटिङ राख्नुहोस्, यो चाहिँ मिटिङमा नै यो कुराहरू के छ कसो छ यो डिस्कस गरौँला भन्ने सोचेको थियो। तर आज यत्रो समय बितेर जाँदा पनि त्यो फलोअपको मिटिङको कुनै एउटा पत्र नै आएन, कुनै चिठी नै आएन।
ओके, भनेपछि अच्छा,
अनि बिचरा उहाँहरू त्यो मिटिङको मेम्बरको मान्छे हो नि, आज उनीहरूले पुग्नुपर्ने भनेको त मिटिङमै गएर पुग्नुपर्ने हो।
पक्का।
तर म त आज पार्टीको प्रवक्ता हो, मैले त मिडियामा आएर यो कुरा यस्तो यस्तो अनफेयर भइरहेछ तपाईँहरूले भन्नुहोस् भनेर मेरो जायज हो नि। अनि उहाँहरू आउनु भएन। तर म एउटा पार्टीको प्रवक्ताको हिसाबले आएर म भन्छु यो कुरा चाहिँ मिटिङभित्र निकाल्नु सकेको भए आज हामीलाई यसरी बाहिर आउनुपर्ने स्थिति थिएन नि त।
भनेपछि यो दुधको दुध पानीको पानी चाहिँ यो हाई पावर कमिटीको बैठक भएपछि मात्रै हुन्छ।
अनि अब यस्तो धेरै कुराहरूलाई थुन्चेले छोप्दा छोप्दा डोकोले छोपेको दिन देख्छ भनेको भनाइ छ नि। सायद अब यो ढिलाइ अनि विलम्बको कारणले गर्दा चाहिँ अब थुन्चे चाहिँ डोकोमा परिवर्तन हुँदै गएको जस्तो फिल हुन थालिसकेको छ। अनि म यति नै भन्छु, यो सम्पूर्ण विषयवस्तुहरूमा आज पनि पूर्ण विराम लगाउन सक्ने ठाउँमा जनताले तपाईँहरूलाई पुर्याएको छ। तपाईँहरूले आफ्नो कर्म, आफ्नो नीति, आफ्नो सिद्धान्तलाई एउटा राम्रो लाइनमा लगेर आज पनि जनताको सेवा गर्नुहोस्। तपाईँहरूको हातमा आज पनि जनताले म्यान्डेट दिएको छ। तर यस्तै प्रकारले हो भने अब जनताले विकल्प पनि सोच्नु पर्छ। यस्तै प्रकारको साँच्चै यो कुराहरू भोलिको दिनमा प्रमाणितहरू हुँदै गयो भने तपाईँहरूले विकल्प पनि खोज्दै जानुपर्छ। आज मैले त आज यहाँ एउटा युवा आएर म भन्छु, हरेककोमा यो साहस हुँदैन नि, हरेककोमा यो आँट हुँदैन, हरेकले आफ्नो जीवनलाई सेक्रिफाइस गर्ने क्षमता राख्दैन, डरको भय हुन्छ, राजनीतिमा बोल्नु त्रास हुन्छ, पारिवारिक समस्याहरूको समाजले जुझिरहेको हुन्छ कि मलाई के परेको छ र। तर मैले भने आज एउटा मान्छे आज अगाडि आएर यो साहस गर्दाखेरि मेरो समष्टि सुध्रिन्छ, मेरो समाज बलियो हुन्छ, मेरो कालिम्पोङ राम्रो हुन्छ, मेरो दार्जिलिङ मेरो क्षेत्र बलियो हुन्छ, अनि साँच्चै नै व्यवस्था परिवर्तन राम्रो प्रकारले हुन्छ भने आज मेरो आवाज दब्नु हुँदैन। आज असल पत्रकारहरू बाँच्नुपर्छ भन्ने लाइनमा पनि केही हदसम्म चाहिँ हामी अब काम गर्नुपर्छ भन्ने चाहिँ सोच्नुपर्छ। अब पक्ष र विपक्षकै हिसाबले केलायौँ भने अब सबैभन्दा मन नपरेको मान्छे त मलाई नै देख्छ नि त, के हो कि होइन भन्नु चाहिँ। अब कसैको लागि त अब त्यहाँनिर त्यो हुँदैछ, तर यथार्थ कहिले पनि त्यो होइन। अरूको जस्तो कलेजो हाम्रो पनि हुन्छ, अरूको जस्तो मुटु हाम्रो पनि हुन्छ, मन हाम्रो पनि हुन्छ, परिवार हाम्रो पनि हुन्छ। तर यो सबै कुराहरूदेखि चुनौती छ, यो चुनौतीहरूलाई नै जुझेर भए पनि भोलिको भविष्य निर्माण गर्नुपर्छ भन्ने म सम्पूर्ण जनतासँग एउटा अर्जी अनि यो सुझावहरू पनि राख्दछु। अनि यस्तो कुराहरू धेरै कुराहरू लिएर आउने दिनमा एउटा मजबुत युवा अनि एउटा राजनीतिक तरिकाले एउटा दक्षताको साथमा एउटा घडेरीको साथमा चाहिँ तपाईँहरूसँग पस्किन्छु अनि आएर जनहितको काम अझै पनि बलियो तरिकाले गर्छु भन्ने जिज्ञासा र विचार पनि राखेको छु। अनि तपाईँहरूले भरोसा दिनुहोस्, तपाईँहरूले एक नम्बर कुरा जे भयो भने तपाईँहरूले आस्था चाहिँ कहिले पनि नटुटाइदिनुहोस् भन्ने म तपाईँहरू समक्ष एउटा अर्जी पनि गर्न चाहन्छु।
ओके, ठिक छ। भनेपछि श्याम भाइले दुईवटा चिज राख्नु भएको छ यहाँ, यो खबर म्यागजिनमा राख्नु भएको कुरा हो। दुईवटा इम्पोर्टेन्ट कुराहरू छ। एउटा चाहिँ कोइरीको लिगलिटी अथवा इलिगल जुन चाहिँ जे छ त्यसको पुख्ता कागजपत्रसँगै आउँछु भन्नुभएको छ, नबिर्सनु, आउनु होला।
हजुर हजुर, होइन म गर्दैछु, केही हदसम्म टाइम लाग्छ, 8 दिन 10 दिन कति दिन लाग्छ, तर
के कस्तो। अच्छा, अर्को चाहिँ उहाँले भन्नुभएको छ जुन चाहिँ टिस्टाको जुन चाहिँ सरसफाइमा त्यो त्यतिखेर चाहिँ पुरा भिडियो सुट भयो, फोटोसुट भयो, ओहो कस्तो राम्रो सेवा गरेको भन्नुहुन्छ, त त्यसको पनि टेन्डर गरेको हो कि भनेर उहाँले सन्देह गर्नुभएको छ। त्यो पनि तपाईँले जनतासँग राख्नु पर्यो। दुईवटा कबुल गर्नुभएको छ खबर म्यागजिनमा त, है त।
हजुर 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 एकदम
अनि यति गर्यो, यो चाहिँ किन चाहियो भने राजनीति एकातिर हो, तर जेन्युननेस र क्षेत्र बचाउनको निम्ति, आफ्नो ठाउँलाई न्याय दिलाउनको निम्ति कुनै पनि पोलिटिकल पार्टी होस्, उसको नेतृत्व चाहिँ इमान्दार भएर अघि बढेको हुनुपर्छ भन्ने।
एकदमै। अनि अन्तमा यही भन्छु है, यो जुन कोइरी सम्बन्धी छ, इच्छेवासीको समस्या छ, यो क्षेत्रको समस्या छ, 37 नम्बर समष्टिको समस्या व्यापक रूपले देखेको छ, सबैलाई रिक्वेस्ट गर्छु है, यसलाई राजनीतिकरण होइन, यसलाई समाजीकरण गरेर यसलाई हामीले समस्याको समाधानतर्फ लैजाउँ। अनि फेरि पनि आफ्नो गाउँ, आफ्नो जग्गा, आफ्नो क्षेत्र, आफ्नो जमिनको एउटा सुरक्षा गर्ने दिशामा सङ्घ संस्थादेखि लिएर अन्य छिमेकीहरूदेखि लिएर अन्य राजनीतिक दलहरू जे पनि जस्तो तरिकाले एउटा सेवा गर्नु सक्छ, यो कुरालाई एउटा ठोस पहल गरेर यसको हामीले निर्वाह गरेर यसको निर्धारण गर्न सकिन्छ। त्यस पहलपट्टि आज यो भाइ पनि साथ छ अनि तपाईँहरू पनि एकपल्ट जुटिदिनुहोस् अनि यसको पहल कसै न कसैले सुरुवात गरेर क्षेत्र बचाउने तर्फमा लागौँ भन्ने मेरो तर्फबाट यो अन्तिम सन्देश पनि तपाईँहरू समक्ष गर्न चाहन्छु।
ल, आजको कुरालाई यहीँ सकौँ है त, अर्को बार फेरि गर्छु कुराकानी।
हुन्छ, हुन्छ।
ल।